समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डे। आदरणीय श्रोता, नेपाल शिक्षक महासंघले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। महासंघको यही माघ 16 र 17 गते बसेको बैठकले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। आन्दोलनका कार्यक्रम किन घोषणा गर्नु पर्यो? शिक्षकहरूका मागहरू के के हुन्? संसदमा छलफल रहेको शिक्षा विधेयक नआएकनै आन्दोलनका कार्यक्रम घोषणा गर्न कतिको सान्दर्भिक हो भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौ। यसको लागि हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी, यहाँलाई स्वागत छ। अनि शिक्षक महासंघले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ, एकाएक आन्दोलनका कार्यक्रम घोषणा गर्नुभयो, यो अवस्था, यो बाध्यता के आइलाग्यो यहाँहरूलाई?
धन्यवाद। हजुर हजुर हजुर। होइन, हामीले विगतमा आन्दोलन गरेर सहमति गरेका छौँ। 75, 78 र 80 सालमा सहमतिहरू भएका छन्। ती सहमति अनुसार ती सहमतिलाई सम्बोधन गरिकन यही हिउँदे अधिवेशनबाट शीघ्रातिशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भनेर ऐन जारी गर्ने पक्षमा दबाव सिर्जना गर्न आन्दोलन गर्न खोजिएको हो।
यी कुराहरू त आन्दोलनका घोषणा नगरिकन सामान्य हिसाबले पनि कुराकानी वार्ताका माध्यमबाट गर्न सकिन्थ्यो नि। विद्यालयमा पढाउने शिक्षकहरूले विद्यार्थीहरूको परीक्षा नजिक आइरहेको बेलामा सिधै आन्दोलनका कार्यक्रम घोषणा गर्नुभयो।
अहिले विद्यार्थीको पढाइमा बाधा पुग्ने गरी आन्दोलनका कार्यक्रमहरू आएका छैनन्। हामीले एउटा प्रदर्शनको कार्यक्रम राखेका छौँ केन्द्रमा, त्यो पनि शनिबारको दिन छ। त्यसकारण त्यो विद्यार्थीको पढाइप्रति हामी सचेत छौँ। तर विद्यालय शिक्षा ऐन जारी गराउन अनेक किसिमले विलम्ब गर्ने लक्षणहरू देखिएपछि त्यो विलम्ब हुन नदिन, किनभने हाम्रा धेरै माग मुद्दाहरू विद्यालय क्षेत्रको सुधारका पक्षका धेरै निर्णयहरू चाहिँ ऐन मार्फत आउनुपर्ने हुनाले ऐन जारी गरेर विद्यालय शिक्षाको पक्षमा, विद्यार्थीको पक्षमा, शिक्षक कर्मचारीको पक्षमा एउटा वातावरण निर्माण गर्नका लागि आन्दोलनको कार्यक्रम अघि सारिएको हो।
हजुर सर, यहाँले भन्नुभयो नि हामीले विद्यार्थीहरूलाई डिस्टर्ब नहुने, उहाँलाई असर नपुग्ने गरेर आन्दोलनका कार्यक्रम घोषणा गर्ने भन्नुभएको छ होइन? तर कतै कतै शिक्षकहरू आन्दोलनको मोडमा भइरहँदाखेरि त्यसले असर त पार्छ नि, मनोवैज्ञानिक हिसाबले पनि त असर पार्छ नि। यहाँ त शिक्षक हो होइन?
अनि त्यो त राज्यले वास्तवमा ऐन ल्याइदिनुपर्छ भनेर शिक्षक कर्मचारी पेसाकर्मीहरू आन्दोलनमा आउनै नपर्ने स्थिति हो। त्यो त राज्यको दायित्व हो नि। राज्य आफ्नो दायित्वबाट विमुख हुन थालेपछि, समयमा आफ्नो भूमिका निर्वाह नगरेपछि राज्यलाई सम्झाउन, राज्यलाई दबाव सिर्जना गर्न त यस्तो त आवश्यक हुन्छ। पेसागत संस्थाहरूले त्यो गर्नु नै पर्ने हुन्छ र हामीले गरेका छौँ।
हजुर, अब अहिलेको आन्दोलन छ नि, यहाँहरूको जो घोषणा गर्नुभएको छ नि, त्यसका मुख्य मागहरू के हुन्? त्यसमा यहाँहरू जुन आन्दोलनका कार्यक्रम सार्वजनिक गर्नुभएको छ, मागका कुराहरू त्यति उल्लेख गरेर देखिएन।
होइन, मागको कुरा त उल्लेखै छैन। माग अहिले छैनन्। माग अहिलेको माग भनेको के हो भने विगतमा भएका सहमतिहरू सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारीको पक्ष मैत्री विद्यालय शिक्षा ऐन जारी गरियोस्। त्यही एक सूत्रीय राज्यले ऐन जारी गरिदियोस्, हामीलाई आन्दोलनको दरकारै पर्दैन, आवश्यकतै पर्दैन।
त्यही त, अब ऐन अहिले संसदमा छ होइन, छलफल भइरहेको छ, अधिवेशन पनि हुँदै अधिवेशन पनि आजदेखि सुरु हुँदैछ। त्यो विषयमा केही कुराहरू नै आएका छैनन्। यहाँले सुझावहरू दिनुपर्नेमा सांसदहरूलाई त्योमा अलिकता चाहिँ शिक्षकहरू भन्दा बौद्धिक लेभलको त्यही हिसाबले रचनात्मक सुझाव दिनुपर्नेमा आन्दोलन गर्नुभयो नि, यो के हेरेर गर्नुभयो भन्नु खोजेको?
होइन, संसदमा आज हो र तपाईँ त्यो ऐन दर्ता, विधेयक दर्ता भइसकेपछि एउटा बर्खे अधिवेशन र अब सुरु हुँदाखेरि दुईटा हिउँदे अधिवेशन क्रस हुने क्रममा त आइसकेका छन्। यत्रो लामो अवधिमा समितिले सुझावहरू सूचीकृत गरेर संसदमा पठाएर ऐन पारित हुनुपर्छ कि पर्दैन थियो? वास्तवमा जहिले दर्ता भयो त्यतिखेरै त्यो काम सकिया भए पनि हुन्थ्यो। समितिमा छलफल भने अनन्तकालसम्म कहिलेसम्म गर्ने हो त्यो छलफल? 5 वर्ष, 10 वर्ष, 50 वर्ष, 90 वर्ष, 100 वर्ष कहिलेसम्म गर्ने त्यो छलफल? त्यसकारण अविलम्ब त्यो छलफल टुङ्ग्याएर ऐन जारी गर्नुपर्छ भन्ने हाम्रो माग हो। त्यो अनन्तकालसम्म लम्ब्याएर शिक्षक कर्मचारीहरूको पेसागत सुरक्षामा कुठाराघात गर्ने, त्यत्तिकै 20औं वर्ष सेवा गरेका अस्थायी शिक्षकहरू 60 वर्ष पुगेर बिना सुविधा जाने स्थिति सिर्जना भइरहेका छ।
विद्यालय कर्मचारीको हालत त्यस्तै छ। अनि ती सबैलाई व्यवस्थित गर्न ऐन समयमा चाहियो नि। समयमा न्याय छिटो न्याय नदिनु भनेको पनि अन्याय गर्नु नै हो। त्यसकारण त्यो कुरामा राज्यलाई सम्झाउन, बुझाउन, सचेत गराउन हामी आन्दोलनमा गएका हौँ।
मैले जोड्न खोजेको कुरो पनि त्यही हो। अहिले शिक्षा ऐन ल्याउने तयारीमा संसदमा चाहिँ त्यो विषयमा छलफल भइरहेको छ होइन।
हजुर हजुर
शिक्षा ऐन कस्तो आउँछ भन्ने नै छैन, आन्दोलन गर्नुभयो, यहाँहरूले के आशंका लागेर गर्नुभयो हो कि भन्नु खोजेको?
हजुर। होइन, आशंकाका ठाउँहरू छन् र अहिले चाहिँ हामीले ऐन आउने पक्षमा बल पुर्याउने आन्दोलन गरिरहेका छौँ। त्यसैका पक्षमा बल पुर्याउने हो। ऐन आउनु भनेको, त्यो ऐन ल्याउनु भनेको विद्यार्थीको पक्षमा छ, अभिभावकको पक्षमा छ, शिक्षक कर्मचारीको पक्षमा छ, देशको पक्षमा छ। वास्तवमा हामी त देशको पक्षमा आन्दोलन गरिरहेका छौँ। बेला संविधान जारी भएको यति वर्षसम्म ऐन नआउनु दुर्भाग्यपूर्ण स्थिति हो कि होइन? पञ्चायत कालमा 50 वर्ष अघि जारी भएको डङडङ्ती गनाउन थालेको ऐनलाई प्रतिस्थापित गर्नुपर्छ कि पर्दैन नयाँ ऐनले? त्यसकारण त्यो कुरा हामी उठाइरहेका छौँ। वास्तवमा हामीले भन्दा राज्यले आफैले बुझेर गर्नुपर्ने हो, तर राज्यलाई हामी सचेत गराउन खोज्दैछौँ, ऐन जारी गर्ने पक्षमा अभिप्रेरित गर्न खोज्दैछौँ, दबाब सिर्जना गर्न खोज्दैछौँ। त्यो कारणले आन्दोलन सुरुवात गरेका हौँ हामीले।
धेरै ठाउँमा हिउँदे बिदा चिसो बिदा भएको थियो केही समय अगाडि। आन्दोलनका कार्यक्रम त्यति बेला गरेको भए पनि विद्यार्थीहरू राहत पाउँथे।
हजुर,
यहाँ स्कुल सञ्चालन भएपछि गर्नुभयो, एउटा बाहिर त्यस्ता कुराहरू पनि आइरहेका छन्।
तपाईँ आन्दोलनको कार्यक्रम यहाँले नपढे जस्तो लाग्यो, त्यहाँ केही बाधा आएको छैन। हामीले फागुन 17 गतेसम्मका आन्दोलनको कार्यक्रम गरेका छौँ। 17 गते एउटा ठुलो प्रदर्शन काठमाडौँमा राखेका छौँ।
हजुर,
त्यो ठुलो प्रदर्शन पनि शनिबारको दिन छ के,
एउटा दार्चुलाको शिक्षक र चाहिँ ताप्लेजुङको शिक्षकले काठमाडौँ आउँदा कति दिन लाग्छ अनुमान गर्नुभएको छैन यहाँहरूले?
शनिबारको दिन छ। अनि गतचोटिको पनि म यहाँलाई सम्झाउन चाहन्छु, हामीले 3 गते आन्दोलन सुरु गर्यौँ, 4 र 5 कार्य दिनका दिन आन्दोलन गरेका छौँ। त्यो 2 दिन कार्य दिनको पनि हामीले पछि आन्दोलन सकिएपछि बिदामा त्यसलाई थप पढाएर हामीले त्यो क्षतिलाई पनि पूर्ति गरेका छौँ। हाम्रा विद्यार्थीप्रति, प्रिय विद्यार्थीहरूप्रति हामी जिम्मेवार छौँ, हाम्रो जिम्मेवारी छ, हामी त्यसमा सचेत छौँ। तर राज्यलाई सचेत गराउन, बेलामा ऐन जारी गराउन यो बाध्यताको उपज हो आन्दोलन।
हजुर, यसै यहाँहरूले अगाडि पनि सरकारसँग सम्झौता गर्नुभएको थियो,
हजुर, पटक पटक।
पटक पटक गर्नुभएको थियो।
हजुर,
त्यो कुरा, त्यो विषयमा के विषयमा कुरा मिल्दैन र यहाँहरूको?
होइन, त्यही सम्झौतालाई सम्बोधन गरेर ऐन जारी गर्नु पर्यो भने राज्य निदाको निदाकै गर्छ, सुतेको सुतै गर्छ, त्यो पनि निदाको पनि होइन, निदाको बहानामा बसे बसै गर्छ।
होइन, यो त कुनै सरकारले भन्दा पनि संसदको महातत्वमा छ, सबै दलको जिम्मेवारी हो होइन।
यसरी कसो
त्यो उहाँहरूले चाहिँ अब यो पालिको अधिवेशनमा केही समय अगाडि हजुर केही
होइन, दलहरू पनि छ, हामी सबै दलहरूसँग भेटघाट गर्दैछौँ, हामी सबै दलमा त्यो कुरा पुर्याउँदैछौँ, प्रधानमन्त्रीलाई भेट्दैछौँ, दलका नेताहरूलाई भेट्दैछौँ, पूर्व प्रधानमन्त्रीहरूलाई भेट्दैछौँ, दलका हरेक राजनैतिक दलका, राजनीतिक पार्टीका संसदीय दलका सचेतकहरूलाई भेट्दैछौँ। हामी छौँ, त्यो प्रक्रियामा लागिरहेको छ। त्यो दबाब पनि हामी पक्षीकरणको काम पनि गरिरहेका छौँ। आन्दोलनको कार्यक्रम एक महिना लामो आन्दोलनको कार्यक्रम आउँदा पनि विद्यालय बन्दको कार्यक्रम हामीले ल्याएका छैन। हामी त जिम्मेवार छौँ। एक महिनाको अवधि चाह्यो भने संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गत उपसमिति बनाएर समय दिएर छलफल गर्यो भने 5 दिनमा यो काम सक्न सक्छ समितिभित्रबाट। त्यसपछि संसदमा गएर सर्वदलीय सहमति भयो भने त 2 दिनमा पारित हुन सक्छ। हामीले त एक महिनाको अवधि दिइरहेका छौँ, त्यसपछि मात्रै हामी दोस्रो चरणको कार्यक्रम ल्याउँदैछौँ भनेपछि राज्य सचेत हुनु पर्यो। बरु यहाँहरू सञ्चार माध्यमलाई म के आग्रह गर्छु भने राज्यलाई सचेत गर्ने पक्षमा, ऐन जारी गर्ने पक्षमा नेपाली विद्यार्थी, शिक्षक, कर्मचारी, अभिभावक र देशको पक्षमा यहाँहरूले पनि अलिकति बल पुर्याइदिन पनि म हार्दिक आग्रह गर्दछु।
यहाँनिर के कुरा आयो भने यसै आजदेखि संसद पनि सुरु हुनु होइन, यहाँहरूको चाहिँ आन्दोलन कार्यक्रमहरू पनि घोषणा हुनु, अब यो भनिरहँदा मैले जोडिरहेको छु।
होइन, आजबाट होइन, 25 गतेबाट छ हाम्रो कार्यक्रम त।
हजुर, अब यो भनिरहँदाखेरि के भयो भने यसै सरकारले पनि त्यही किसिमको कुरा गरेको छ। अब सभामुखले चाहिँ यी जुन चाहिँ विचाराधीन अथवा नयाँ जुन विधेयकहरू छन् त्यसलाई कसरी पारित गर्न सकिन्छ, ऐन कानुन कसरी बनाउन सकिन्छ त्यो विषयमा छलफल गर्ने र जसरी सकिन्छ जति बाँकी छन्, जति विचाराधीन छन्, जति नयाँ छन् तिनीहरूलाई टुङ्ग्याउने भनेर उहाँले छलफल गरिराख्नु भएको छ। अब यो टुङ्गिहाल्छ, यसो चाहिँ क्रेडिबिलिटी हामीले लिनुपर्छ भनेर महासंघ लागेको त होइन कतै?
हजुर, त्यस्तो कुरा होइन। त्यो अनन्तकालसम्म छलफल चल्नुको केही अर्थ छैन। जहिले पनि समयमा, हरेक चिज समयमा गर्नु पर्यो नि, समयमा। त्यसकारण यो हिउँदे अधिवेशनमा जसरी पनि ऐन जारी गर्नुपर्छ भनेर दबाब सिर्जनाका लागि गरिएको हो। हामी सम्माननीय सभामुखज्यूलाई पनि भेट्छौँ, होइन, अरू सबै सरोकार पक्षसँग भेट्छौँ।
हजुर,
अनि मागै ऐन जारी गरिदिनु पर्यो, पुराना सहमतिहरूलाई सम्बोधन हुने गरी ऐन जारी गरिदिनु पर्ने माग छ। त्यो ऐन जारी गरिदिनु पर्यो भने, गरिदिनु भने शिक्षकहरू सबै आफ्नो आफ्नो कार्यस्थलमा हामी काम गरिरहेका छौँ, ढुक्कले हामी काम गर्छौँ।
तर यहाँहरूको अरू कुराहरू आए पनि अध्यादेश मार्फत शिक्षकलाई जुन सेवामा आधारित पेन्सनका कुराहरू छन् यसलाई नै मुख्य कुरा बनाउनु भएको भन्छन् नि।
होइन, त्यो त अहिले हाम्रो ऐन जारी गराउने पक्षमा हाम्रो आन्दोलनको तयारी हुँदै थियो। दोस्रो पूर्ण बैठकले नै ऐन जारी गर्न राज्यलाई बाध्य तुल्याउन अान्दाेलन गर्ने भनेर सैद्धान्तिक निर्णय गरेका थियो। त्यो अनुसार तेस्रो पूर्ण बैठकले त आन्दोलनको कार्यक्रम सार्वजनिक गरे मात्रै हो, होइन?
हजुर,
त्यो त्यसकारण त्यसरी त्यो कुरा होइन। राज्यलाई दबाब नदिकन हिउँदे अधिवेशनमा ऐन जारी नहुन पनि सक्छ भन्ने कुरालाई अनुभूति गरेर हामी आन्दोलनमा आएका हौँ।
अब यहाँ धेरै कुराहरू उठ्ने गरेका छन्। शिक्षक जस्तो बौद्धिक
क्रेडिट त ऐन जारी गर्नुभयो भने हामी राजनैतिक दललाई दिन्छौँ, संसदलाई दिन्छौँ, उहाँहरूलाई नै दिन्छौँ हामी क्रेडिट। हामीलाई त काम चाहिएको छ, क्रेडिट चाहिएको छैन, काम चाहिएको छ।
क्षेत्रले एकाएक आन्दोलनका कार्यक्रम घोषणा गर्नुभन्दा यसलाई वार्ता संवादका मार्फतबाट पनि अगाडि गर्न सकिन्थ्यो। सबैलाई एउटा आन्दोलनमा उतार्नुभन्दा लिडरसिपले चाहिँ यसलाई अगाडि बढाउन सक्थ्यो भन्ने कुराहरू पनि आइरहेका छन्। के भन्नुहुन्छ?
होइन, एकाएकै होइन यो। हजुरले हेर्नुभयो भने हाम्रा पेजमा, हाम्रा प्रोफाइलमा गएर हेर्नु भने कति पटक सरोकार पक्षसँग भेटेर संवाद कुराकानी हामीले गरिरहेका छौँ। हामी निरन्तर त्यो पक्षीकरणमा छौँ, तर अलिकति दबाब सिर्जनाको आवश्यकता महसुस गरेर आन्दोलन थालनी गरेका हौँ।
हजुर, यहाँहरूको मागहरूका कुरा मैले अगाडि पनि जोडेको थिएँ। यहाँले हामीले चाहिँ अगाडि नै राखिसकेका छौँ भन्नुभयो। धेरै श्रोताहरूले यहाँहरूको माग नसुनेका हुन सक्छन्, नजानेका हुन सक्छन्, फेरि स्मरण गराइदिनु न, के के छन् यहाँहरूको मागहरू सामान्य?
हजुर, होइन, हामीले हिजै मात्रै हामी ऐनमा के के कुरा चाहन्छौँ भनेर 22 बुँदाको एउटा अपिल मार्फत हामीले सार्वजनिक गरेका छौँ कि सम्झौता भइसकेका विषयहरू हुन्।
हजुर
अगाडि थुप्रै छन्। अस्थायी प्रकृतिका शिक्षकको स्थायित्वको सवाल छ, स्थायी शिक्षकको बढुवाको सवाल छ, विद्यालय कर्मचारी र ECD को दरबन्दी सिर्जना र दरबन्दी अनुसार तलबमानको कुरा छ, थुप्रै विद्यार्थी शिक्षामा लगानीको कुरा छ, धेरै विषय छन्, थुप्रै विषय। हजुरलाई मैले सबै विषय व्याख्या गरेँ भने धेरै समय लिन्छ।
हजुर
त्यो 22 बुँदाको जुन हामीले एउटा अपिल सार्वजनिक गरेका छौँ त्यहाँ सबै बुँदाहरू उल्लेख छन्।
हजुर, अब यहाँहरू सेवा सुविधाको लागि आन्दोलन गरिराख्नु भएको छ, केही शैक्षिक सुधारका कुराहरू पनि हुन सक्छन् होइन, यी कुराहरू पनि छन्। तर सामुदायिक विद्यालयको शैक्षिक स्तर खस्किँदै गएको देखिन्छ होइन, नतिजाहरूले पनि देखाउँछन् होइन। यहाँहरू राजनीति गर्नुहुन्छ, शिक्षकहरू राजनीति गरे, पढाउनमा ध्यान दिएनन्, आफ्नो सेवा सुविधालाई मात्र ध्यान दिए, तमाम विद्यार्थीहरूको भविष्यलाई त्यति ध्यान दिएनन् भन्ने यो सामुदायिक विद्यालयका शिक्षकहरूलाई आरोप लाग्दै आएको छ नि। यो पनि त यहाँहरूले चिन्नुपर्ने हुन्छ।
त्यो आरोप सामुदायिक विद्यालय र सार्वजनिक शिक्षालाई गलत नियतहरूले राख्ने मान्छेले बनाएको भाष्य हो। सामुदायिक विद्यालयहरू विगतमा भन्दा राम्रो हुँदै आएका छन्। सामुदायिक विद्यालयहरू क्रमशः, तर एउटा विद्यालयलाई राम्रो गराउनका लागि विद्यालयका न्यूनतम आवश्यकताहरू के के हुन् भनेर राज्यले पूर्ति गरिदिनु पर्यो नि। 5 कक्षासम्म 5वटा कक्षा चलेका छन्, एकजना शिक्षक दिएको छ, 2जना शिक्षक दिएको छ, विद्यालय छैन, पुस्तकालय छैन, प्रयोगशाला छैन। त्यस्तो स्थितिमा आवश्यक चिज केही पनि तयारी नगरिदिने अनि राम्रोको अपेक्षा मात्रै गरेर हुन्छ? खुट्टा बाँधेर पोखरीमा हालिदिएर पौडिन सकिनस् भन्ने आरोप लाउन सकिन्छ मान्छेलाई? त्यसकारण त्यो पर हामी जिम्मेवार छौँ। हामीले राजनीति गरेका छैनौँ, पेसागत विषयमा पक्षीकरण गरेका हौँ। राज्यका निकायसँग गएर भेट्नुलाई राजनीति गरेको भन्दैनन्। हामी कुनै दल विशेषका कार्यकर्ता पनि होइनौँ हामी राजनीति गर्न पनि चाहँदैनौँ। पेसागत उन्नयनको पक्षमा, विद्यालयको उन्नयनको पक्षमा, विद्यार्थी शिक्षक कर्मचारीको हकितको पक्षमा हामीले पक्षीकरण गरेका हौं। त्यसलाई राजनीति भनिँदैन। ट्रेड युनियन अधिकारको उपयोग गर्नु राजनीति गर्नु होइन, यो संवैधानिक अधिकार हो, संविधानले प्रदत्त गरेको अधिकार हो।
हजुर,
सामूहिक सौदाबाजीको अधिकार हाम्रै संविधानले दिएको छ नि। अनि संविधानभित्र प्राप्त गरेको अधिकारलाई लिएर सक्रिय हुँदा राजनीति गरेको भन्ने आरोप लाउनु संविधान नबुझेको, नबुझ्न खोजेको मिथ्या आरोप हो।
भन्नाले यहाँहरूले जुन मागहरू राख्नु भएको छ ती मागहरू सम्बोधन भयो भने जुन यहाँहरूमाथि लाग्दै आएको आरोप छ नि त्यो हट्न सक्छ?
एकदम त्यो माग राज्यले सम्बोधन गरिदियोस्। हामी पेसागत इस्यु जुन हाम्रा पेसागत अप्ठ्यारा हुन्छ त्यसलाई सम्बोधन गरिदियोस्। एक निष्ठाका साथ विद्यालयमा पढाएर शैक्षिक गुणस्तर उठाउनपट्टि हामी लाग्छौँ। फेरि यहाँलाई अर्को एउटा कुरा पनि म भन्छु, सेवा शर्त सुविधाका मागहरू हेर्दा सेवा शर्त सुविधाले पनि तिनीहरू खासमा गुणस्तरका माग हुन्, विद्यार्थीको अधिकारका माग हुन्।
हजुर,
कसरी भने शिक्षकको सेवा शर्त सुविधा राम्रो भयो भने सबभन्दा राम्रो जनशक्ति शिक्षण पेसामा आउँछ, सबभन्दा राम्रो जनशक्ति शिक्षण पेसामा आयो भने शिक्षाको गुणस्तर अझ राम्रो भएर जान्छ। शिक्षकका सेवा शर्त सुविधा राम्रो हुँदा राम्रो जनशक्ति आउँछ र विद्यार्थीको सबभन्दा राम्रो जनशक्तिबाट पढ्न पाउने अधिकारको पनि सम्बोधन हुन्छ। त्यसैले सेवा शर्त सुविधाको लडाईँ खासमा गुणस्तरको लडाईँ हो, विद्यार्थीको अधिकारको लडाईँ हो, देशको शिक्षाको विकासको पक्षको लडाईँ हो। यो पाटोबाट पनि बुझ्दिन हेर्दिन म सबै सरकार पक्षलाई विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छु।
हुन्छ अध्यक्ष, समय दिनुभयो यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी। खास गरेर शिक्षक महासंघले आन्दोलनका कार्यक्रमहरू घोषणा गरिरहेको अवस्थामा आन्दोलनको स्वरूप कस्तो हुन्छ, विद्यार्थीहरू मार्गमा पर्छन् कि पर्दैनन्, विद्यार्थीहरूको पढ्न पाउने लेख्न पाउने अधिकारलाई कसरी सुनिश्चित गर्नुहुन्छ भन्ने विषयमा आज हामीले कुराकानी गर्यौं। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।